एउटा राम्रो चलचित्र पिंजडा ब्याक अगेन। आज यही पिंजडा ब्याक अगेनको दोस्रो गीत हेर्नका लागि, सार्वजनिक गर्नका लागि हामी उपस्थित भएका छौँ। तपाईँ सञ्चारकर्मी पत्रकार साथीहरूलाई साक्षी राखेर आज दोस्रो गीत सार्वजनिक गरिँदैछ।
निकै राम्रो गीत लेख्नु भएको छ। गीतको बोल छ, तिमी नि आधा म नि आधा पुरा हुने कहिले, सिउँदोमा सिन्दुर हातमा सुनको चुरा हुने कहिले। यो गीत रिलिज गर्ने तयारीमा छौँ। यसमा बाबु प्रधानजीको एरेन्ज छ, किन पछिल्लो पुस्ताको निकै राम्रो एरेन्जर हुनुहुन्छ उहाँ। त्यस्तै गरेर अन्जुजीले मलाई होइन कि मैले चाहिँ अन्जुजीलाई साथ दिने कोसिस गरिरहेको, किनकि मभन्दा धेरै उच्च कोटिको गायिका हुनुहुन्छ उहाँ। मलाई तपाईँहरूले सङ्गीतकारबाट बढी स्वीकारिरहनु भयो। हुन चाहिँ यो मैले सिनेमामा गाएको तेस्रो गीत हो। पहिलो मेरो सुखले दिन ढल्दैन तिमी नभए थियो, दोस्रो किन आजकल तिम्रो मन मैलो हो भन्ने थियो, र आज चाहिँ यो गीत छ।
साह्रै राम्रो गाना छ। अर्जुनले त्यसै पनि राम्रो गाना बनाउँछ, उसको गानाको त म फ्यान नै हो। र योचोटि मेरो भागमा पनि एउटा राम्रो गाना परेको छ, आशावादी छु र मैले कोसिस गरेको छु। र फेरि पनि यो शब्दकै हिसाबले म भन्न चाहन्छु, तिमी पनि आधा म पनि आधा, जुन चाहिँ हामी बिचको उसलाई म जोड्न चाहन्छु। हामी सधैँ आधा आधा मिडिया र कलाकार बिचको एउटा दौड छ पूर्ण हुनको लागि, यो सधैँ कायमै रहिरहोस् र सधैँ हामी अपुरो फिल गर्न सकौँ र सधैँ दुईजना भेट हुँदाखेरि पूर्णताको अनुभव हुन सकोस्। Thank you.
कुकुकुलाई जसरी माया दिनुभयो, जसरी मन पराइदिनु भयो अडियन्सेसले प्लस तपाईँहरूले, त्यसरी नै तिमी नि आधालाई नै त्यति नै माया पाउनेछौँ भनेर चाहिँ आशा राख्छु म। Thank you so much, enjoy the song.
Himal sir, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
धन्यवाद।
अब यहाँले पिन्जडामा पनि सँगै नै आबद्ध हुनुभएको थियो, पिन्जडा ब्यागकै यहाँले निर्देशन गर्नुभएको होइन, कस्तो छ चलचित्र?
चलचित्र अगाडिको पिन्जडा एउटा आफ्नै एउटा एक्सन बेसमा र उसले आफ्नो एउटा हाइट बनाएको मुभी थियो र अब यो पिन्जडा भन्न साथै यो एउटा फुल प्याकेज मुभी हो र यसमा एउटा फ्यामिलीभित्र एउटा कसरी पिन्जडामा परिन्छ होइन, एउटा साथीभाइभित्र कसरी पिन्जडा परिन्छ र एउटा चाहिँ भनौँ न कोही एउटा रिलेसन कोही कसैसँग पनि कसरी चाहिँ मान्छे टचमा हुन्छ भन्ने कुरा चाहिँ यो पिन्जडा भन्ने मुभीले देखाउन खोजेको छ।
अब पिन्जडामा त निखिललाई 7 तलाबाट हाम फाल्नु भएको थियो होइन, यसमा चाहिँ त्यस्तो स्टन्ट गराउनु भएको छ कि छैन?
यो चिज यसमा त्यतिखेर यो यसको डिमान्ड मुभीमा मैले फर्स्ट स्क्रिप्ट बनाउँदाखेरि चाहिँ यो थिएन र यसको पछि अब यो मुभी यो बन्दैछ भनिसकेपछि चाहिँ यसको डिमान्ड चाहिँ अब निखील उप्रेती 7 तलाबाट हाम फाल्नुभयो अघिल्लो पिन्जडामा, यसमा चाहिँ कति तला भन्ने एउटा लगभग यो जहाँ पनि सुटिङ हुँदाखेरि यसको डिमान्ड चाहिँ पहिलो डिमान्ड चाहिँ यही नै थियो। त्यसले गर्दाखेरि सायद यो हामीले यसको डबल नै बनाएको छौँ, लगभग होला सायद मेरो विचारमा 17-18 तल्ला नै होला सायद। त्यो चिज चाहिँ हामीले यो मुभीमा क्यास गरेको छौँ।
अब कस्तो बनेको छ त समग्रमा मुभीको कुरा गर्नु पर्दाखेरि यहाँले कस्तो बनाउनु भएको छ?
मुभी अब अघिल्लो पिन्जडा भन्न साथै त्यो अब एक्सन जसरी बेसमा भएको थियो त्यो मुभी, अहिले पनि अब होप त त्यही नै हो। एज अ मुभीको चाहिँ एज अ एक्सन डाइरेक्टर म आफैले डाइरेक्सन गरेको मुभी भएको हुना कारणले अभियसली यसमा एक्सन मुभी नै भन्ने एउटा मान्छेको सोच हुन्छ, तर यो एउटा प्याकेज भनौँ, पारिवारिक होइन, एउटा कमेडी सेन्टिमेन्ट फुल प्याकेजमा एउटा पिन्जडा ब्याक अगेन बनेको छ।
जस्तो पछिल्लो समय मैले सुनेको कुरा होइन, नेपाली मुभीमा चाहिँ एक्सनहरू रियलिस्टिक त्यस्तो देखिँदैन भन्ने कुरा पनि आइरहेको थियो। अब यहाँ एउटै आफ्नो एक्सन डाइरेक्टर यहाँ आफू पनि होइन, कतिको सत्य हो यो कुरा, के लाग्छ यहाँलाई?
यस्तो कस्तो खालको मुभी बनाउने भन्ने कुरा हो। एक्सन रियलिस्टिक भन्यो भने त्यसलाई अब एउटा कमर्सियल मुभीमा अलिकति फनी टाइपको गरिन्छ, ताकि जुन चिज नसोचेको र सिम्पल चिज देखिँदा पनि सिम्पल तर नसोचेको चिजलाई चाहिँ हामी प्रस्तुत गर्ने हो होइन। अब रियलिस्टिक बेसमा भन्न साथै त्यस्तै टाइपको मुभी हुनु पऱ्यो, अनि मात्रै त्यो नेचुरल र रियलिस्टिक एक्सन देखिन्छ। त्यस्तो एक्सन पनि भएको छ मुभीहरूमा, तर मुभीले जस्तो एज अ निखील उप्रेती उसलाई रियलिस्टिक एक्सन दिएर चाहिँ पब्लिकले त्यसलाई एक्सेप्ट नै गर्दैन। त्यसले गर्दाखेरि एउटा फ्यान्टास्टिक फन्नी होइन त्यो टाइपको चाहिँ अब ताकि बच्चादेखि बुढासम्म मन पराओस् त्यो टाइपको चाहिँ एक्सन हामी प्रायः जस्तो कुनै पनि चलचित्रमा गर्छौँ। र यो मुभीमा पनि एउटा यसमा चाहिँ कथाले जति जसरी लिएर गएको छ स्टोरीलाई र त्यति अनुसारको एक्सन दिने कोसिस गरेको छु। हेरौँ अब यसको रेस्पोन्स कस्तो।
यो पनि आएको छ जस्तो हाम्रो एक्सन मुभीहरू या मुभीहरूमा एक्सन भनौँ न अपडेट भएको छैन भन्ने कुरा पनि आएको थियो होइन, के लाग्छ यहाँलाई त्यसमा?
यो रङ हो, किनभने हाम्रो एक त हामी त्यो बलिउड हलिउडसँग एउटा कम्पेरिजन गर्छौँ होइन, त्यो रङ हो। किनभने उनीहरूसँग बजेट हुन्छ, उनीहरूसँग हरेक कुराको इक्विपमेन्ट हुन्छ, त्यसले गर्दाखेरि उनीहरूले त्यो गरेका चिजहरूलाई राम्रो देखिन्छ। हामीसँग बजेट पनि त्यही अनुसारको हुन्छ र इक्विपमेन्ट पनि हामीसँग त्यही हुन्छ। त्यसले गर्दाखेरि हाम्रो यहाँ जति गरेको छौँ मलाई लाग्छ त्यो त उनीहरूले हामीलाई सल्युट गर्छ होला एक फेरि हेऱ्यो भने, तिमीहरू यत्रो चाहिँ तिमीहरूसँग सेफ्टी पनि छैन र यस्तो नर्मल हुँदा पनि तिमीले यति राम्रो, तिमीहरूले यति राम्रो काम गर्छ भनेर सायद उनीहरूले नै। तर हाम्रो चिज हामीहरूले मात्र चिन्न नसकेका चिज हामीले राम्रो दिन खोजेको कोसिस गर्छौँ। तपाईँहरूबाट यस्तै प्रतिक्रियाहरू आइसकेपछि त्यसलाई के हो त कमजोरी, त्यो सुधारेर हामीलाई त्यो लिएर जाने कोसिस गर्छौँ। तर एउटा यति मात्र हो कि त्यहाँ हेरेर यहाँ तुलना नगरिदिनु होला, किनभने त्यहाँ भनेको हरेक कुराको सेफ्टी, एउटा स्टन्ट बोयको पनि सेफ्टी हुन्छ। किनभने उसलाई छिसिक्क केही भयो भने उसलाई तुरुन्त हस्पिटलाइजदेखि लिएर उसको त्यो घरमा बस्दाखेरिको उसको फ्यामिलीदेखि सबै ब्याकग्राउन्ड सबै उनीहरूले कभर गरिदिएको हुन्छ। हाम्रो त केही पनि हुँदैन। त्यो हुँदा पनि हामी त्यति रिस्कमा काम गर्छौँ। सायद यो सोच र अलिकति विचार चाहिँ नेपाली फिल्ममा यस्तो एक्सन हुन्छ, त्यहाँ यस्तो हुन्छ भन्ने चाहिँ अलिकति रङ जस्तो लाग्छ मलाई।
नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ कतिको अपडेट भएको छ त? पहिलेको जुन निखील दाईको, विराज दाईको जुन एक्सनहरू हामीले हेर्थ्यौँ होइन, अहिले पिन्जडा ब्याक अगेनमा चाहिँ यहाँले कतिको अपडेट गराउनु भएको छ? नेपाली मुभी इन्डस्ट्रीकै कुरा गरौँ न।
अनि नेपाली अपडेट भन्दाखेरि नि अहिले चलिरहेको चाहिँ समयअनुसार अपडेट हुने हो। यो अहिले समयले कस्तो चिजलाई खोजिरहेको छ त भन्दाखेरि नेपाली एउटा नेपालीपन, आफ्नै मौलिकता होइन, आफ्नै चिज खोजिरहेको छ। त्यो बेलामा मैले अब एउटा सानो स्टडी गर्दाखेरि ए हाम्रो अब पब्लिकले खोजेको एउटा मुभी चाहिँ यस्तो टाइपको हो भनेर try as a Himal KC Pinjada back अगेनमा चाहिँ जुन एउटा नेपालीपन, एउटा मौलिकता जुन हुन्छ त्यो चिजलाई मैले प्रस्तुत गर्न खोजेको छु।
अब जस्तो निखील दाईको, विराज दाईहरूको पहिले पहिलेको मुभीहरू हेर्दाखेरि होइन एउटा फर्मुला बेस्ड मुभी हुन्थ्यो होइन, पिन्जडा ब्याक अगेन कतिको डिफ्रेन्स छ या त्यही फर्मुला बेस्ड मुभी नै छ कि कस्तो छ के छ?
एउटा फर्मुला भन्दा पनि एउटा फिल्म चाहिँ हिजोको टाइममा एउटा फर्मुला बेसमा बन्थ्यो भने अहिले स्टोरी बेसमा जान थालेको छ होइन, र त्यो स्टोरी बेस नै लिएर जाने कोसिस गरेको छु मैले।
अन्त्यमा यो पिन्जडा ब्याक अगेनसँग कतिको आशावादी हुनुहुन्छ यहाँ र के दिन्छ त दर्शकलाई यो मुभीले?
चलचित्र पिन्जडा ब्याक अगेन चाहिँ एउटा मेरो जुन मैले एउटा राम्रो दर्शक सामु एउटा राम्रो मुभी दिने प्रयास गरेको छु होइन, त्यो चाहिँ सायद मलाई म आफूमा कन्फिडेन्स, मैले एक्जाम दिँदाखेरि म पास हुन्छु भन्ने त आफूलाई 100% हुन्छ नि होइन, त्यो 100% चाहिँ म छु। तर पब्लिकले त्यसलाई कसरी लिइदिनुहुन्छ, जुन टेस्ट मैले दिन खोजेको छु चलचित्र पिन्जडा ब्याक अगेनमा, अब बाँकी अब पब्लिकले हेरेपछि उहाँको जस्तो रेस्पोन्स आउँछ त्यो जवाब उहाँले राम्रो रेस्पोन्स दिनुभयो भने तपाईँहरूले बुझिहाल्नुहुन्छ ए पिक्चर मुभीमा चाहिँ केही एउटा चिज दिएको छ भन्ने कुरा होइन। अब उहाँले दिनु भएन भने म ठान्छु अझ मैले केही मिहिनेत गर्नुपर्छ।
Thank you so much.
Welcome.